के छ त? सक्यो?
हजुर, अब लास्ट लास्ट अब भनौँ खाना पनि चलिसक्यो सर, एकदम भव्यका साथ खाना सुरु भइरहेछ।
हो।
यता अब केही पापडहरू अलिकति फ्राई हुँदैछ।
है, भव्य हुँदैछ।
अब यो भनौँ पापडको अलिअलि आइटम बाँकी हो, अरू सबै भइसकेको छ।
ल ठिक छ। हाम्रो फिलिप क्याटरिङले राम्रो गरिरहेछ आज, दामी पकाइरहेछ।
हजुर। हजुर। होइन, उहाँ त 101 क्याटरिङ लाइनमा उहाँ टप 10मै पर्छ।
हो, ल टप 10मै पर्ने भयो यो क्याटरिङ।
हजुर। हजुर।
ल गुड गुड गुड।
उहाँको हाम्रो विश्वास भाइको जहाँ पनि त्यस्तै हो सर। उहाँको भनौँ न यताउता काम गराइमा एक्सपिरियन्स छ।
एक्सपिरियन्स छ।
हजुर।
ल गुड। ल
त्यसको साथसाथै उहाँलाई हामीले साथ पनि दिइरहेछौँ, हाम्रो पनि सपोर्ट ठुलो छ।
ग्रेट। तपाईँहरूले साथ दिनुभयो, ठुलो छ।
हजुर।
ल एकजनाले मात्रै हुँदैन नि त,
देश चलाउँदा पनि एक्लै हुँदैन र जुनै काम गर्दा पनि टिम वर्क गर्न सक्नुपर्छ।
टिम चाहियो, टिम। हो, के चाहे देश होस्, चाहे कुनै संस्था होस्, चाहे कुनै कुरा होस्, चाहे खाना पकाउने क्याटरिङ होस्, टिम चाहिन्छ, टिम।
हजुर। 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 हरेक लाइनमा सबै टिम चाहिन्छ।
टिम भएन भने हुँदैन।
हजुर।
सो यो टिमले राम्रो गरिरहेछ।
हजुर सर।
ए
खोइ अब यो जज गर्ने काम हजुरको।
मैले यहाँ अब यो कलेजो टिपेर खान्छु है त एउटा गाइज।
हजुर।
ए
हाम्रो अब रिपोर्ट त लास्टमा फाइनल त पछि।
हजुर। ए अब उहाँसँग बसेर हल्का हल्का गफ गर्दै कलेजो।
हजुर। त्यो सरले अब जज हरेक कुरामा गरिबस्ने होला। अब कमेन्ट गर्ने ठाउँमा कमेन्ट गरिदिनुहोस्, अब लाइभ गरिदिनुहोस् होला फेसबुकतिर कतै, होइन सर?
यो युट्युबमा, फेसबुकमा, सबैतिर।
युट्युबमा।
यो
उहाँ र हाम्रो लङ टाइमै हो, सँगै काम गरिरहेको थियौँ यही ठाउँमा। हजुरहरूको संस्थामा, हाम्रो मेसी चर्चमा नि म पनि धेरैचोटि आइसकेको छु होइन। आज मात्रै होइन, हामीले यहाँ थुप्रैचोटि हामीले कुकिङ काम गरिरहेको छौँ सर।
हो हो। मैले यो खाएको कलेजो मिठो छ।
हजुर। हजुर, ठिक छ, धन्यवाद सर। तपाईँले लाइभ गरिदिनु भनेर यसरी अब भनौँ न, तपाईँले फेसबुक युट्युबतिर हाम्रो रेकर्ड राखिदिनु भयो भने त्यस धन्यवाद सर। हामीले पाउने नतिजा त्यति नै हो सर।
हस् हस् हजुर हस्।
Thank you sir, धन्यवाद।
ल मैले कलेजो पनि खाइदिएँ। यो भात यहाँ रेडी छ।
सब रेडी छ सर।
ल लाइन यता पनि आउनुहोस् है, यता पनि आउनुहोस्, छिटो छिटो, एउटा मात्रै लाइनमा ढिलो हुन्छ नि त। राइस
करेला।
ल के के छ यहाँ?
सेतो करेला। सबै छ।
ए ल यहाँदेखि यहाँसम्मै छ यो। यो चाहिँ के रहेछ? यो पनिर। उता खानाहरू चेक गर्नुभयो? लगिदिनुहोस् है, लगिदिनुहोस्। ल दही यहाँ लिनुहोस् है हजुर, लिनुहोस्। जय मसीह, जय मसीह। हाम्रो साथीहरूले पापड ल्याउँदै हुनुहुन्छ।
यो दसैँ हाल्नुपर्छ हौ। यो चाहिँ हाल्नु हरियो चाहिँ कि
ल
त्यो हरियो चाहिँ हाल्नुपर्छ।
ल यताबाट दिउँ। ल है ल, टन्न टन्न लिउँ।
झ्याप्प खाऊँ होइन, भोक लागेको।
भोक लागेको बेला। ल नलजाइकन मजाले हालेर खानुहोस् है।
अचार, मिक्स अचार यहाँ छ यी। ग्यास्ट्रिक पीडितले चाहिँ खाँदैनन्, अरूले त खान्छन् नि।
नभए नि खाँदैन नि।
ल ए त्यो दही छोप्नु पर्ने जस्तो लाग्यो है मलाई। त्यो झिँगा हल्का एटेक गरे जस्तो लाग्यो मलाई। ल ल लिनुहोस् लिनुहोस्, यो चाहिँ मिक्स अचार हो। ल यो फिलिप क्याटरिङले सर्भिस गरेको अब यो 200 जना जतिको लगभगको खाना अनुमानित प्लानिङ हो। र यो उहाँहरूले आयोजकले दिनुभएको मेनु अनुसार उहाँहरूले पकाइसकेर अहिले दिनुभएको छ। सोध्नुभयो उहाँहरूलाई सबै तरकारीहरू थप्नु भएन?
हजुर पुग्यो अरे। थपिदियो।
भातहरू नखाने रे?
भात पुग्यो अरे, तरकारी थपिदियो।
ल ठिक छ। ल सर्भिस अब लगभग सकिएको हो।
लगभग गुरुबाहरूलाई खुवाएर सक्यो, उहाँहरूले भन्नु पुग्छ भन्नुभयो।
अब यता कार्यक्रम यिनीहरू यति हो कि अझै छ?
हाम्रो यहाँको सर्भिस जाँदैछ बटाबट, यहाँको छ, अब थप्नुपर्छ।
ल गुड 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 गुड। एकछिन बस। ल रेडी पोजिसनमा हुनुहुन्छ उहाँ हाम्रो साथी थप्ने कार्यक्रममा होइन? दामी मिठो भयो होला जस्तो लाग्छ हेर्दाखेरि। ल ओके, लिनुहोस् है लिनुहोस् मजाले। गिलास छ है? छ हजुर, छैन भने माग्नुहोस्, कता कता राख्यो होला साथीभाइहरूले। यो चाहिँ पनिर तरकारी कति मिठो छ,
पनिर।
मिठै छ होला होइन?
हजुर एकदम
आजको खाना कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो छ हजुर, एकदम ठिक छ।
टेस्ट राम्रो छैन?
एकदम हजुर, धन्यवाद।
ल ल खाना पुग्यो? ल्याउँ अझै खाना के के चाहियो भन्नुहोस् है। ल खानाको टेस्ट कस्तो छ?
कस्तो लाग्यो तपाईँहरूलाई खानाको टेस्ट आज? यो चाहिँ हाम्रो फिलिप क्याटरिङको सर्भिस हो होइन?
मिठो छ।
हाम्रो विश्वास मगरको चाहिँ नेतृत्वमा उहाँले पकाउनु भएको
तिते करेला कस्तो मिठो छ।
है। तिते करेला पनि मिठो लाग्यो तपाईँलाई?
अचार पनि मिठो,
अचार मिठो,
सबै मिठो।
ए ग्यास्ट्रिक पीडितले अचार खानुहुन्छ है।
यसोको नाममा खानुपर्छ, मिठो हुन्छ झन्।
ल
हरियो खोर्सानी टोक्नुपर्छ।
हो, आमामा खाने जति सबै खाने नि, औषधि किनेर खाने, धेरै डेन्जर।
त्यसलाई बचाउनु त अब खाए पनि ग्यास्ट्रिक, नखाए पनि ग्यास्ट्रिक हुने मान्छेलाई त त्यही त हो नि हजुर। औषधिको सहारा।
ल thank you, bye bye bye.
यस्तो शाकाहारी मिठो हुन्छ नि होइन?